2082 साल जेठ महिनाको 18 गते आइतबार। अहिले म उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको यो केन्द्रमा रहेको उदयपुरगढी गढीमा छु र उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको प्रशासनिक भवन 2074 सालमा राज्य पुनर्संरचना हुँदाखेरि यो उदयपुर जिल्लाको 8वटा गाउँपालिका स्थानीय तहमा 4वटा नगरपालिका 4वटा गाउँपालिकामा सबैभन्दा राम्रो यो आकर्षक रूपमा यो उदयपुरगढी गाउँपालिकाको भवन थियो। तर अहिले अन्य गाउँपालिकाहरू ताप्ली गाउँपालिका, लिम्चुमु गाउँपालिका, रौतामाई गाउँपालिका, कटारी नगरपालिकाले हिजो मात्रै नयाँ प्रशासनिक भवन सुरु गरिसकेको छ। त्यस्तै बेलका नगरपालिकाले भवन बनाएको छ भने चौदनीगढीले बनाएको छ र अहिले उदयपुर गढीले पनि आफ्नो नयाँ प्रशासनिक भवन बन्दैछ। यो भवन भन्दा अर्को अलावा पनि बन्दैछ, यहाँ परिसरमा छ। यो भवन अहिले करिब 10 करोड जतिमा बन्दैछ। यो अवस्था के छ भनेर अहिले देखाउन छु। आज 2022 साल जेठ महिनाको 18 गते आइतबार। यो चाहिँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका वार्ड नम्बर यो उदयपुरगढी गाउँपालिकाको प्रशासनिक भवन चाहिँ अहिले बन्ने क्रममा छ। लसुन फुल, यो फुल पनि लानु पऱ्यो मैले साँच्ची। उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको नयाँ प्रशासनिक भवन हो र अहिले बन्ने क्रम जारी छ। यो 3 तले भवन हो। यो उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको नयाँ प्रशासनिक भवन। दर्शक, आज 2022 साल जेठ महिनाको 18 गते आइतबार। अहिले म उदयपुर जिल्लाको ऐतिहासिक ठाउँ उदयपुरगढी गाउँपालिकाको नयाँ प्रशासनिक भवनको दृश्य खिच्दैछु र अहिले निर्माण कार्य यस्तो भइरहेछ। उदयपुर जिल्लाको 8वटा स्थानीय तहहरूमा सबैभन्दा पहिले उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाले आफ्नो प्रशासनिक भवन सम्पन्न गर्यो। त्यस्तै ताप्ली पछाडि उदयपुर जिल्लाको बेलका नगरपालिकाले आफ्नो प्रशासनिक बनायो। त्यति बेलुकादेखि चौदनीगढी नगरपालिकाले आफ्नो प्रशासनिक भवन बनायो। त्यस पछाडि चौदनीपछि रौतामाई गाउँपालिकाले आफ्नो प्रशासनिक बनायो। रौतामाई पछाडि लिम्चुम गाउँपालिकाले बनायो। लिम्चुम गाउँपालिकाले बनाएपछि कटारी नगरपालिकाले भवन बनाएर हिजो 17 गते मात्रै कटारीको नयाँ प्रशासनिक भवनको सुरु गरेको छ र कटारी पछाडि तिरुका नगरपालिकाले अहिले अन्तिम चरण छ, असारसम्म सर्छ भने यो उदयपुरगढी गाउँपालिकाले पनि आफ्नो नयाँ प्रशासनिक भवन बनाउँछ र आज 2082 साल जेठ महिनाको 18 गते चाहिँ यो अवस्थामा छ। यो उदयपुर जिल्लाको स्थानीय तहहरूको भवनहरू हेर्ने क्रममा अहिले म आइपुगेको छु।